नमस्कार, आज विशेष खबर लिएर अर्थ खबरमा फेरि पनि म प्रस्तुत भइसकेको छु। आज कुरा गरौँ दुर्घटना, दायित्व र दया, टाटा समूहको घोषणादेखि नेपालका पीडितहरूसम्मको यात्रा, एक झिलको आशा जहाँ जीवन हराउँछ। विमान दुर्घटना केवल आकस्मिक हो कि व्यवस्थागत असफलता पनि? हिजोको एयर इन्डिया फ्लाइट AI 171 दुर्घटनाले फेरि एकपटक आकाशमा भरोसाको प्रश्न उठाएको छ। सयौंको ज्यान लिने उक्त भयावह दुर्घटनामा टाटा ग्रुपले मृतक परिवारहरूलाई रु 1 करोडको राहत घोषणा गर्यो। यो साहसिक निर्णयले संस्थागत दायित्वबोध देखायो। यस्तो बखतमा एक निजी कम्पनीले पीडितहरूप्रति देखाएको संवेदनशीलता विरलै देखिन्छ। तर के यस्तै मानवीय कदम नेपालमा पनि सम्भव छ? नेपालका विमान दुर्घटनाहरू सङ्ख्या मात्र होइन, न्यायको अभाव पनि। नेपालमा पछिल्ला 2 दशकमा मात्रै 30 भन्दा बढी विमान दुर्घटना भएका छन्। तीमध्ये केही घटनाहरूको बारेमा कुरा गरौँ। पहिलो घटना 2080 साल माघ 1 गते पोखरा विमान दुर्घटना, यति एयरलाइन्सको 72 जनाको मृत्यु, सबैजसो नेपाली नागरिक र केही विदेशी पर्यटक। मृतक परिवारलाई घोषणा गरिए पनि क्षतिपूर्ति वितरणमा अहिलेसम्म ढिला सुस्ती नै छ। कानुनी पेचुलो प्रक्रियाले गर्दाखेरि समस्यामा छन्। अर्को घटना हो 2067 साल साउनको अग्नि एयर दुर्घटना, मकवानपुरमा 14 जनाको मृत्यु। सरकारी छानबिनले दोषी त देखायो, तर प्रणालीमा सुधार देखिएन। र अर्को फेरि घटनाको कुरा गरौँ, 2069 सालमा बुद्ध एयर दुर्घटना, पर्यटकहरूसहित 19 जनाको मृत्यु। क्षतिपूर्ति मामिला झनै लम्बियो। अन्तर्राष्ट्रिय पर्यटक परिवारहरूले केस लैजाँदा मात्रै अन्तर्राष्ट्रिय मान्यता अनुसार राहत पाएका थिए। यी तथ्यहरूले देखाउँछन्, नेपालमा विमान दुर्घटनापछि राहत होइन, अदालतको लडाइँ सुरु हुन्छ। अब कुरा गरौँ टाटा ग्रुप बनाम अथवा सरकारी विमान सेवाको अन्तर झल्किएको क्षण, जब टाटा ग्रुपले क्षतिपूर्ति मात्र होइन, घाइतेहरूको उपचार खर्च र दुर्घटनाबाट क्षतिग्रस्त छात्रावास निर्माणको समेत जिम्मा लिन्छ। तब प्रश्न उठ्छ, नेपालमा यस्तो उत्तरदायित्व किन देखिन्न? नेपालमा अधिकांश विमान सेवा निजी स्वामित्वमा भए पनि नियमनकारी निकायको उदासीनता, ढिलो छानबिन र कानुनी अस्पष्टताका कारण मृतक परिवारले न्याय पाउँदैनन्। क्षतिपूर्तिको मापदण्ड छैन, बिमा कम्पनीहरूको पारदर्शिता कमजोर छ। व्यवस्था बनाउने कि आँसु पुछ्ने मात्रै? भारतको केसमा टाटा समूहको कदम एक दायित्वको मानक हो। नेपालले पनि यस्तो मानक बनाउन ढिला गर्नुहुन्न। नागरिक उड्डयन प्राधिकरण, विमान सेवा कम्पनीहरू, बिमा नियामक all must adopt an air disaster charter with पूर्व सहमति, क्षतिपूर्ति, समयमा बिमा दाबी भुक्तानी, मानसिक परामर्श र कानुनी सहायता, पीडित परिवारको सामाजिक पुनर्स्थापनाको योजना। शोकसँगै न्याय पनि जरुरी। विमान दुर्घटनाका दुःखद हुन्छ, तर त्यसभन्दा गम्भीर हुन्छ दुर्घटनापछि जिम्मेवारी नलिनु। टाटा ग्रुपको रु 1 करोड क्षतिपूर्ति एउटा व्यवस्थागत आत्मा हो, जुन दया र न्यायको मिलन बिन्दुमा खडा हुन्छ। नेपालमा हामी अझै पनि मृतकको फोटो सेयर गरिरहेका हुन्छौँ, जबकि भारतमा परिवारको पुनर्निर्माण सुरु भइसकेको हुन्छ। अब नेपालले प्रश्न गर्नुपर्छ, के हामी पनि व्यवस्थाको मुक्ति चाहन्छौँ कि केवल सहानुभूतिको बोझ?